ओ बिचरा, बहुत गाह्रो छ।
दर्शकवृन्द, तपाईँहरूमा आज हामी भागरथीको शव यति बेला अन्तिम दाह संस्कारको लागि लगिँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, थुप्रै व्यक्तित्वहरू यहाँ उपस्थित भइसक्नु भएको छ। गोठलापानीदेखि सेरासम्मको शवयात्रा तय गरिएको छ। यति बेला
पेटबाट भएन।
हामी दुःखद एउटा रूपमा बलात्कारपछि हत्या गरिएकी भागरथी भट्टको शव यात्राको जिल्ला अस्पतालबाट सुरु गरेर सेरा शवयात्रा हुँदैछ र आज भागरथीको अन्तिम दाह संस्कार गरिँदैछ।
टायर माथि राख्दा न त हल्लिने हो।
एक मनमा राखेन भने फेरि एक मनमा राख्दा त उठाएको।
हुन त यो पुरै अट्ने नै हो, टायरले ढालामा ब्यालेन्स मिलाउला होइन, ढालामा
होइन, टायर राखे त यस्तो हुन्छ कि टायर माथि गर्नु, टायर
निकाल्नु।
यसलाई माथि राख्नु,
फिटमा राखो अहिले।
यसलाई बान्नु।
यहाँ बस्नु पऱ्यो एक दुईजनाले। कभर हो जान्छ।
झन् त ओह्रालो छ त, उहाँ उनी नै हो, तल झन् समस्या हुन्छ। झन् त ओह्रालो यसलाई बाध्य पर्छ।
कभर गरेर हाल्दा एक दुईजना। शिवराज।
जुगाड
जेठानजी कहाँ गयो? जेठानजी कहाँ गयो? जेठानजी।
यो बाध्य बनायो कि
बाध्य पऱ्यो।
ल बजारमा किन्न त त्यो दोकानमा
ओ भट्ट, भागरथी भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी जघन्य अपराध गर्ने अपराधीलाई कडा सजायको पनि हामी माग गर्दछौँ र यसलाई पनि अब दोषी पत्ता लगाउनको लागि सबैको साथ सहयोगको आवश्यकता छ। यति बेला सेरा घाटको लागि शव लगिएको छ र हामी भागरथी भट्टको मृत आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु। यसरी।